हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सरकार परिवर्तनको खेलसँगै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याउन लागेको बजेट अन्यलमा परेको छ। नयाँ संविधानमा जेठ 15 गते वार्षिक बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था गरिएको छ। तर सत्तारूढ दलहरूका सत्ता खिचातानीको कारण यसपटक पनि नयाँ बजेट अन्यलमा परेको छ। एक रिपोर्ट।
अर्थ मन्त्रालयले बजेट निर्माणको अन्तिम तयारी गरिरहेको अवस्थामा एकाएक सत्तारूढ साझेदार दलहरूमध्येको ठूलो दल एकीकृत नेकपा माओवादीले सरकारबाट हट्ने निर्णय गरेपछि बजेट निर्माणको कार्यमा समेत अन्यौलता पैदा भएको छ। अर्थ मन्त्रालयका अनुसार जेठ 15 गते बजेट प्रस्तुत गर्नका लागि अहिलेसम्म करिब 95% काम भइसकेको छ। तर सरकार परिवर्तनको सङ्केत देखिएपछि बजेट निर्माणको टिम पनि अन्यौलमा परेको हो। अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर गोविन्द नेपालले अर्थ मन्त्रालयको बजेट निर्माण प्रक्रिया अन्तिम अवस्थामा पुगिसकेको बताउनुभयो।
बजेटको हिसाबले चाहिँ करिब करिब चाहिँ हामी चाहिँ 95%, 95% चाहिँ काम चाहिँ करिब करिब सम्पन्न भएको अवस्थाहरू छ। अब केवल चाहिँ के भन्दाखेरि लेखनको हिसाबले, अब लेखनको हिसाबले हामी चाहिँ अब लेखनतर्फ छौँ।
यस वर्ष नयाँ संविधान जारी भएको कारण बजेटमा संविधानको कार्यान्वयन र जनताको आर्थिक विकासको विषयहरूलाई समावेशी ढङ्गबाट प्रस्तुत गर्न लागि अवस्थामा नयाँ सत्ता समीकरणले प्रभावित पार्न सक्ने बजेट निर्माणमा रहनुभएका आर्थिक सल्लाहकार डाक्टर नेपालले बताउनुभयो।
बजेटको प्रमुख प्राथमिकताको विषय भनेको संविधानको कार्यान्वयन हो। संविधानको कार्यान्वयन भन्दाखेरि वास्तवमा संविधानका केही एउटा घोषित उद्देश्यहरू छन्, निर्देशक सिद्धान्तहरू छन्, त्यसमा आधारित रहेर चाहिँ कतिपय कुरा प्रारम्भ गर्नुपर्ने वर्ष पनि हो। जस्तो धेरै मौलिकहरू चाहिँ हकहरू चाहिँ स्थापित गरेको छ संविधानमा।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले बजेट निर्माण र नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरिरहेको अवस्थामा सिर्जना भएको सत्ता परिवर्तनले भूकम्पपछिको पुनर्निर्माण र पुनर्निर्माण प्राधिकरणको काम र समग्र आर्थिक विकासलाई समेत प्रभावित पार्ने आशंका गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले यतिखेर नीति तथा कार्यक्रम र नयाँ बजेट ल्याउने तयारी गरिरहेको छ। संविधान जारी भएपछिको नयाँ बजेट र नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारीमा सरकार रहिरहेको अवस्थामा सत्ता साझेदार दलहरू बीचको खिचातानीको कारणले गर्दा सरकार नै सङ्कटमा परेको छ। यो सङ्कटले मुलुकको विकास र समृद्धि र नीति तथा कार्यक्रम र बजेट पनि सङ्कटमा र अन्यलमा परेको छ। यो सङ्कटसँगै नेपाली जनताको विकास पनि पछाडि धकेलिएको छ। क्यामेरामा केशव निरौलाका साथ नवराज चालिसे, सिंहदरबार, काठमाडौँ।